नहुने रे। मलाई केही डर छैन यिनीहरूको। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले यो खबरदारी सभा मार्फत देशैभरि सरकारलाई खबरदारी गरि नै रहेका छौँ। अझै पनि सरकारले चेतोस्, बुझोस्। यदि त्यसो होइन भने प्रतिक्रियावादीहरूले आफ्नो शक्ति देखाइराखेको बेलामा मैले भनेको थिएँ, दलालहरू र बिचौलियाहरूले हाम्रा राजनीतिक नेताहरूलाई घुमाएर आफ्नो शक्ति देखाए। अब नेपाली जनताले पनि एकचोटि फेरि आफ्नो शक्ति देखाउनु पर्ने बेला आयो। जनताको शक्ति नै अन्तिम शक्ति हो, जनताको फैसला नै अन्तिम फैसला हो। त्यसकारण जनताले फैसला गर्नको लागि सडकमा आउनुभन्दा अगाडि नै सरकारले यस खालका क्रियाकलाप रोकोस् भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। सरकारले राम्रो गर्न खोज्दा हाम्रो समर्थन हुन्छ, मैले भनेको थिएँ। तर त्यत्रो बाढी पहिरो आयो, तपाईँहरूलाई थाहा छ, काठमाडौँ त्यहाँ कुनै त्यति हुस्सु पनि थिएन, फेरि हेलिकप्टरले बाटो नदेख्ने कुरा पनि थिएन। तर 4 घन्टासम्म एउटा टिनको छतमा मानिसहरू गुहार गुहार भन्दा पनि बचाउन नसक्ने सरकार, अनि यो सरकारले म सरकार हुँ भन्ने नैतिक धरातल बाँकी छ त? अनि त्यहाँबाट बगेका मान्छेहरूलाई हाम्रो एउटा वाइसिएलको कार्यकर्ताले दुईजनाको ज्यान, आफ्नो ज्यान जोखिममा राखेर बचायो, तर सिङ्गो सरकार नालायक र निरीह बनेर बसिराख्यो। यही हो वास्तविकता। तपाईँहरूलाई थाहा छ, निकै ठुलो क्षति र पीडाको बीचमा जनता परेको बेलामा मैले तुरुन्तै काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका सबभन्दा बढी सङ्कटग्रस्त क्षेत्रको जनताको बीचमा गएँ, उहाँहरूलाई राहत दिने कोसिस गरेँ। तर सरकार कैयौँ दिनसम्म कहीँ पनि देखै परेन। तपाईँहरूलाई थाहा छ, सरकारले यति ठुलो राष्ट्रिय विपदा परेको बेलामा सर्वदलीय बैठक बोलाउला भनेर हेरेको, बैठक पनि बोलाउँदैन, छलफल पनि छैन। मैले विपक्षी दलको नेताको हैसियतले बैठक बोलाइसकेपछि मात्रै बल्ल सरकारले बैठक बोलायो। यही हो सरकारको स्थिति। त्यसकारण आदरणीय जनसमुदाय, हामी चाहन्छौँ यो सबैको निदान गर्नको लागि सरकारले पहिला त भन्यो संविधान संशोधन गर्छौँ। संविधान संशोधन के का लागि गर्ने, के संशोधन गर्ने, त्यसको पहिला निदो हुनु पर्यो। उहाँहरूले संविधान संशोधनको बहाना बनाएर सरकार गठन गर्नुभएको थियो, तर सरकार गठन भएपछि अहिले संविधान संशोधनको चर्चा पनि छैन, कुरा पनि छैन। मैले भनेको छु, संविधान संशोधन गर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा, हामीले पाएका उपलब्धिहरूलाई अझ बढी जनपक्षीय बनाउनको लागि संविधान संशोधन गर्न हामी तयार छौँ। माओवादी केन्द्रलाई नै त्यो नैतिक अधिकार छ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, किनकि संविधान सभामा माओवादीले आफ्नो भिन्न मत राखेको छ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको पक्षमा काम गर्ने गणतन्त्र बनाउने हो भने शासकीय स्वरूप पुरानो मानिसहरूलाई किनबेच गर्ने खर्चिलो भड्किलो तरिकाको सिस्टम बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने मात्रै स्थायित्व हुन्छ र राष्ट्रपतिले विज्ञहरू, विद्वानहरू, विषय विज्ञहरूलाई मात्रै मन्त्री बनाउने राष्ट्रपतिले र सांसदहरूको काम विधेयक पास गर्ने, ऐन कानुन बनाउने गर्यो भने भ्रष्टाचारको मुहान पनि खुलिन्छ, स्थिरता र सुशासनको पनि सुरुवात हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले झन्डै 15-16 वर्षको अनुभवले के देखायो भने जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, जबसम्म यो देशमा समानुपातिक निर्वाचन प्रणालीलाई परिमार्जन गरिँदैन, भ्रष्टाचार पनि रोक्न सकिँदैन।
त्यसकारण हामीले त्यसको निम्ति संविधान संशोधन गर्ने भनेका छौँ। आदरणीय जनसमुदाय, यो कुरालाई तपाईँहरू यहाँ उपस्थित बुद्धिजीवीहरूले पनि गहिरो गरी विचार गर्नुहोला। यहाँ भयो के त भने हामीले त केही न केही कम्प्रोमाइज गरेकै हो। कम्प्रोमाइज गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त घोषणासम्म त देश आयो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्नेमा सबभन्दा बढी त्याग, तपस्या, बलिदान गर्ने पार्टीका विरुद्ध अनेक खालका षड्यन्त्रहरू भए। यो हाम्रा बुढापाकाले भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको निर्वाचन प्रणाली या शासकीय स्वरूप भनेको भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भयो। टोपी चाहिँ भाङ्राको छ, फुल चाहिँ गुएलाको हालेको छ। यो मिलेको छैन। यसलाई मिलाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। हिजो एक चरण धेरै पार्टीहरू यसमा सहमत थिए, अहिले पनि बुद्धिजीवीहरू, विज्ञहरू यसमा सहमत छन्। म यसको लागि संविधान संशोधन गर्न पनि अपिल गर्न चाहन्छु। त्यति बेला सरकार अर्को बन्दै गर्दा राष्ट्रिय सहमति भन्ने कुरा पनि चल्यो। अनि हाम्रो अहिलेका प्रधानमन्त्री केपी ओलीजीले मलाई भन्नुभयो, उहाँहरू दुईटाको सहमति भइसकेको रहेछ, मैले अघि भनिसकेँ, तर मलाई सहमति भएकै छैन भन्नुभयो। मैले कान्तिपुर उठाएर देखाएँ, तपाईँको र शेरबहादुरजीको फोटो छ त हस्ताक्षर गर्न लागेको, अहिलेको फोटो राखेका छन् भने हो क्या केपीजीले, त्यो त्यही दिनको फोटो थियो त्यो। अनि संविधान संशोधन राष्ट्रिय सहमतिको कुरा पनि उहाँले गरिराख्नु भएको थियो। अनि केपीजीले प्रस्ताव राख्नुभयो मलाई, 4 बजे तपाईँ म र शेरबहादुर बसौँ र मात्रै के गर्ने टुङ्गिन्छ भन्नुभयो। मैले त थाहा पाइसकेँ उहाँहरूको भइसकेको छ, अब मलाई झुक्क्याउने कोसिस भइराखेको छ। त्यसमा मैले जाँच्नको निम्ति त्यहीँबाट शेरबहादुरजीलाई फोन गरेँ। शेरबहादुरजी के हो, उहाँ त 4 बजे फेरि मिटिङ बस्ने भन्नुहुन्छ त, तपाईँ म के अरे केपीजी, अब काम छैन त्यो मिटिङको, सिद्धिसक्यो कुरा सिद्धिसक्यो भन्नुभयो शेरबहादुरले। यस खालको षड्यन्त्रबाट कहीँ राष्ट्रिय सहमति हुन्छ, संविधानमा सहमति हुन्छ भन्दा त्यतातिर उहाँहरूको ध्यान होइन। उहाँहरूको ध्यान केवल आफू बच्ने, आफ्ना मान्छेहरूलाई बचाउने, सुशासनका विरुद्ध अभियान चलाउने भन्दा अरू देखिएन। यति भनिसकेपछि म अन्त्यमा आदरणीय जनसमुदाय के भन्न चाहन्छु भने, मैले यो देशका उत्पीडित वर्गको निम्ति महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम सबैको पहिचान र अधिकारको लडाइँको नेतृत्व गर्ने अवसर मैले पाएँ। संविधानमा एक हदसम्म उनीहरूको अधिकार स्थापित पनि भयो। अहिले देशमा सुशासन र विकासको एउटा प्रयास मैले गर्दा जसरी षड्यन्त्र भएको छ, यसलाई परास्त गर्ने जिम्मेवारी फेरि हाम्रो काँधमा आएको छ। मैले त्यहाँ घोषणा गरेको थिएँ, तपाईँहरू दलाल र बिचौलिएका घरमा गएर सहमति गर्नुभएको छ। मैले देशमा भ्रष्टाचार रोक्छु भन्दा, सामाजिक न्याय कायम गर्छु भन्दा, मैले देशमा आर्थिक समृद्धि या आर्थिक समस्या हल गर्छु भन्दा तपाईँहरूले दलाल र बिचौलिएका घरमा बसेर जो षड्यन्त्र गर्नुभयो, अब म एकचोटि फेरि आफ्नो आत्मसमीक्षा गर्छु। मैले हाम्रो पार्टीले एकचोटि फेरि आत्मसमीक्षा गर्छ, हामी पनि कहाँ चुक्यौँ, हामीले हाम्रो वर्गसँगको सम्बन्ध कहाँ कमजोर बनायौँ, हाम्रो जनतासँगको सम्बन्ध कहाँ कमजोर भयो, हाम्रा शहीद बेपत्ता परिवारसँगको हाम्रो सम्मान र सम्बन्ध कहाँ कमजोर भयो, त्यसको आत्मसमीक्षा गर्दै म एकचोटि फेरि जनताको घर घरमा जान्छु, जनताको बिचमा जान्छु र तिमीहरूका विरुद्ध एउटा फेरि अर्को लडाइँ लड्छु भनेर निक्लेको छु। आज म तपाईँहरूको अगाडि त्यही उद्देश्यको साथ उपस्थित पनि छु। मलाई विश्वास छ तपाईँहरूको साथ मलाई हुने नै छ र हामी अगाडि जाने नै छौँ।
मलाई त्यो विश्वास छ। मैले यो बीचमा सातवटै प्रदेशमा गएर पनि परामर्शहरू गरेँ। मलाई नेपाली कङ्ग्रेसका धेरै नेताहरूले भन्नुभयो, अब यो देश तपाईँले सम्हाल्नुपर्छ, एकचोटि फेरि तपाईँले यो व्यथिति र अराजकताका विरुद्ध तपाईँले अभियान चलाउनु पर्यो, हामी साथ दिन्छौँ भन्नुभएको छ नेपाली कङ्ग्रेसका नेताहरूले। एमालेका धेरै साथीहरू उकुस मुकुसमा हुनुहुन्छ, मलाई थाहा छ, भित्रभित्र सफोकेसन छ उहाँहरूभित्र, बोल्न गाह्रो भइराखेको छ। तर मलाई विश्वास छ उहाँहरू पनि एउटा नयाँ अभियानको ताकमा हुनुहुन्छ। र मैले यो सबै उद्देश्यको निम्ति राष्ट्रलाई एकताबद्ध गर्न पनि, जनताको आवश्यकतालाई सम्बोधन गर्नको लागि पनि मैले एकचोटि जानु छ। आदरणीय जनसमुदाय, म अहिले खुसी पनि छु, मलाई गर्व पनि छ। मैले प्रधानमन्त्री छोड्दै गर्दा मलाई खुब लखेटियो मिडियाहरूले, सबै मिडिया होइन है, फेरि यहाँ मिडियाकर्मी रिसाउनु होला, ठुला भनिएका घरानावालाहरूले प्रचण्डको युग सकियो, प्रचण्डको अवसान भयो, अब प्रचण्ड कहिल्यै फेरि उभिन सक्दैन भन्ने लेखे, तपाईँहरूले हेर्नुभयो होला। माओवादी सिद्धियो भनेर पनि निकै भने, तर मैले यो सिद्धिँदैन, सिद्धिने जात होइन भनेर मैले तिनीहरूका कुरालाई व्यवस्था गर्दै म पार्टीलाई एकताबद्ध गर्ने, जनतासँग सम्बन्ध बनाउनेमा गएँ। म पूर्वमा कोशीमा, मोरङ, सुनसरी, झापामा हिँड्दै गर्दा मैले भनेको थिएँ, तपाईँहरूमध्ये कतिपयले नोट पनि गर्नुभयो होला। म मोरङमा गएर यो ग्रामथान अहिले देख्नुभयो नि, हाम्रो साथीहरूले झन्डै काङ्ग्रेस र एमालेलाई 1700 भन्दा बढी मतले परास्त गर्नुभयो ग्रामथान भन्ने पालिका। त्यहाँ जाँदा जनताको उभार देखेपछि मलाई त 64को झल्को लाग्यो, 64को माओवादी जस्तो जस्तो देखेँ भनेको थिएँ मैले। अहिले उपचुनावको सबै रिजल्ट हेर्दा पालिकामा हामी 1 नम्बर पार्टी, 2 नम्बर भन्ने भाष्य बनेको छ, गलत हो। अहिले 41वटा निर्वाचनको मत परिणाम हेर्दा र पालिकाको मत परिणाम हेर्दा माओवादी पार्टी 1 नम्बर पार्टी भएको छ र यसले 84लाई राम्रै सङ्केत गरेको छ, राम्रै सङ्केत गरेको छ। काङ्ग्रेस, एमाले लगायत सरकारमा भएका सबै पार्टी एकातिर हुँदा पनि पुथा उत्तर गङ्गामा हामीले 1500 भन्दा बढी मतले हामीले उनीहरूलाई परास्त गर्यौँ। यसले 84लाई सङ्केत गरेको छ। त्यसकारण आदरणीय जनसमुदाय, भरतपुर महानगरपालिका जो विश्वमा मैले सुरुमा भने एउटा रेकर्ड बनाएको छ, चितवन जिल्ला चाहे त्यो हिजो नयाँ शिक्षा विरोधी आन्दोलनको बेलामा होस्, चाहे 36 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे 46 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे जनयुद्ध र तेस्रो जनआन्दोलनको बेलामा होस्, चितवन जिल्लाले जहिले पनि अग्रणी भूमिका खेलेको छ परिवर्तनको निम्ति। यो पटक पनि चितवन जिल्लाले धैर्यतापूर्वक र दृढतापूर्वक सत्यको पक्षमा, परिवर्तनका पक्षमा, प्रगतिका पक्षमा को इमान्दार पार्टी हो, को इमान्दार नेता हो, को बेइमान हो भन्ने छुट्याउने हैसियत चितवनवासी दिदीबहिनी दाजुभाइहरूमा छ भन्ने मेरो विश्वास छ। मलाई आज खबरदारी सभामा, यो मेरो पालिका स्तरको खबरदारी सभामा यो मेरो पहिलो मन्तव्य हो। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि मैले भन्न पाएँ, मलाई बडो सन्तोष लागेको छ। मैले सबै कुरा तपाईँहरूलाई पछिल्लो राजनीतिक घटनाक्रम भने, मेरो अपिल पनि तपाईँहरूलाई सुनाएको छु। मलाई विश्वास छ विगतमा झैँ तपाईँहरूको साथ सहयोग रहनेछ। सुशासन विरोधी, सामाजिक न्याय विरोधी, आर्थिक समृद्धि विरोधीहरूलाई परास्त गरिनेछ र नयाँ नेपालको जे सपना हामीले देखेको हो त्यसलाई समाजवादको दिशामा अगाडि बढाइनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि भरतपुर महानगरपालिकालाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।